समय माग्यौँ, यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। तपाईँको पार्टी, राष्ट्र र समाजलाई तेन्जीङ लामाको यो निधनले पुर्याएको क्षति र यहाँको समवेदनाबारे अलिकति भनिदिनुहोस् न मेरो दर्शकलाई।
सबभन्दा पहिले हाम्रा मित्र, पार्टीको समर्पित नेता को यो असामयिक निधनले हामी मर्माहत भएका छौँ। पुरै पार्टी परिवार नै मर्माहत भएको छ। यो पार्टीको लागि अपूरणीय क्षति हो। सबभन्दा पहिले त उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। तेन्जीङ लामा पार्टीको केन्द्रीय स्तरको नेता हुनुहुन्थ्यो। उहाँ एक जुझारु नेताको रूपमा परिचित हुनुहुन्थ्यो। शोषण उत्पीडनको विरुद्धको लडाइँमा मधेसी जनजातिको अधिकार प्राप्तिको लागि, पहिचानको लागि उहाँ सब जहिले पनि अग्र भूमिकामा चाहिँ रहनुहुन्थ्यो। आन्दोलनमा उहाँको बहुत महत्त्वपूर्ण भूमिका थियो। आज सम्पूर्ण पार्टीले, सम्पूर्ण जनताले उहाँलाई सम्झिरहेको छ। त्यो चाहिँ त्यो अपूरणीय अभाव हाम्रो लागि भएको छ। यसबाट उहाँको योगदान, उहाँको जुन यो समाजको लागि, अधिकार प्राप्तिको आन्दोलनको लागि, पार्टीको लागि जुन योगदान गर्नुभएको हो त्यो अविस्मरणीय रहनेछ र उहाँको समर्पण, उहाँको सक्रियता अभूतपूर्व थियो। त्यसबाट हामीले प्रेरणा चाहिँ लिनुपर्छ र उहाँको निधनले ठुलै क्षति भएको छ।
तपाईँसँग पर्सनल एट्याचमेन्ट पनि थियो है, पार्टीभन्दा तपाईँ बिच गहिरो सम्बन्ध थियो, एउटा छोराइ जस्तो मान्नुहुन्थ्यो भन्नेसम्म सुनियो।
अब थियो बिल्कुल ठिक सुन्नुभएछ। व्यक्तिगत सम्बन्ध छोराभन्दा पनि नजिकको सम्बन्ध थियो र एउटा घटना विराटनगरमा जब आन्दोलन चलिरहेको थियो त्यो घटनामा सरकारबाट जानलेवा जब हमला भएको थियो उहाँमाथि, उहाँ आफ्नो जानको बाजी लगाइदिनु भयो र मेरो टाउको पनि फुट्यो, तर मभन्दा बढी उहाँको टाउको चाहिँ फुटेको थियो। जानको बाजी लाएर मलाई बचाउने काममा अगाडि बढ्नु। यसले आत्मीय सम्बन्ध उहाँसँग मेरो अति निकटतम, विश्वसनीय, भरोसेमन्द र अपनत्वको पार्टी नेता कार्यकर्ता भन्दा पनि एउटा व्यक्तिगत एउटा लगाव, जुड़ाव, भरोसा, विश्वास चाहिँ थियो, आत्मीय सम्बन्ध थियो तेन्जीङसँग मेरो। जहिले पनि यो घटना हुनुभन्दा के अरे प्रत्येक दिन उहाँसँग कुरा हुन्थ्यो, प्रत्येक दिन फोन गर्नुहुन्थ्यो, म पनि गर्थेँ। प्रत्येक दिन पार्टीका गतिविधिको बारेमा कुरा हुन्थ्यो र जुन दिन घटना भयो त्यो दिन बिहान पनि उहाँले फोन गर्नुभएको थियो, उहाँसँग कुरा भएको थियो पार्टीको सम्बन्धमा। त्यसैले यसबाट ठुलो क्षति भएको छ हामीलाई।
उहाँको एब्सेन्सलाई प्रदेश नम्बर 1 विशेष गरी यो सुनसरी जिल्लामा पूर्ति गर्ने अब निस्केला।
अब यो त झन् प्रदेश नम्बर 1 को दृष्टिकोणले गर्दाखेरि त झन् अपूरणीय क्षति हो। प्रदेश नम्बर 1 को एउटा जनजातिको नेता मध्येबाट एउटा प्रभावशाली पार्टीको केन्द्रीय सचिव एउटा नेतृत्व तहमा हुनुहुन्थ्यो। प्रदेश नम्बर 1 मा सङ्गठनको मामलामा, आन्दोलनको मामलामा उहाँको अग्रणी भूमिका हुन्थ्यो। त्यो अभाव त हामी प्रदेश नम्बर 1 ले त झन् त्यो अभाव खट्किने हो, त्यो अपूरणीय नै हो। अब त्यो चाहिँ जहिले पनि पार्टीले सम्झिराख्ने, हामी जहिले पनि उहाँको अभाव चाहिँ खट्किराख्ने अवस्थामा रहन्छौँ। त्यस्तो जुझारु कार्यकर्ता बनाउन कति समय लाग्ने होला, धेरै मुस्किल हुन्छ त्यस्तो कार्यकर्ता।
यो शोकको घडीमा हाम्रो पनि यहाँलाई समवेदना, सेम्पेथी छ। यो समयमा यहाँलाई समय माग्यौँ, यसको लागि फेरि माफी चाहन्छु। Thank you.